नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। गुड मर्निङ टुडेमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। अहिले मनसुन सक्रिय भएसँगै देशभर बाढी पहिरोका घटनाहरू बढेका छन्। विपदका घटनाले हायलकायल नै बनाएको अवस्था छ। मनसुन सक्रिय भएसँगै देशभर बाढी पहिरो डुबानले नागरिकको दैनिकी अस्तव्यस्त बनेको छ। सरकारको पूर्व तयारी नपुगेका कारण वर्षेनी बाढी पहिरो लगायत विपदका घटनाबाट ठूलो रूपमा जनधनको क्षति हुँदै आएको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेती। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
नमस्ते नमस्ते,
नमस्कार, बसौँ न सर, आराम हुनुहुन्छ?
सब ठिक छ,
हजुर, चिया लिँदै कुराकानी गरौँ न त सर।
हुन्छ, हस्, छ।
चिया लिने गर्नुभएको छ नि? हजुर, अहिले व्यस्तता अलि बढी छ सर, विपदका घटनाहरू पनि बढेका छन्, यहाँलाई व्यस्तता बढी छ?
अब त्यही पानी सानी मनसुन सुरु भएपछि या यस्तो खालको केही भएपछि अनि यही हो, आफ्नो अफिसको काम पनि गर्नै पर्यो, अनि यहाँसँग पनि कुरा गर्नै पर्यो, जनतालाई सूचित पनि गर्नै पर्यो, अब व्यस्तै भइन्छ।
हजुर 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 हजुर। अब विपदका घटनाहरू भनौँ न, अब वर्षेनी बढ्दै गइरहेको अवस्था छ, ठुलो जनधनको क्षति नेपालले बेहोर्नु परेको अवस्था छ। यो अवस्थामा चाहिँ विज्ञहरूलाई अलि बढी चिन्ता हुन्छ?
अब चिन्ता हुन्छ जस्तो लाग्छ मलाई, चाहिँ लाग्छ होइन।
हजुर
मलाई चाहिँ अब कहिलेकाहीँ कस्तो हुन्छ भने राति गड्याङ गुडुङ भएर के आकाशै भयो, चट्याङ पर्ने जस्तो भयो भने चाहिँ म उठ्छु, कहाँ के भएको छ अनि कतातिर भइरहेछ भनेर म त्यो सेटेलाइटमा त्यो यसो हेर्ने होइन, एकदमै अब क्रिटिकल छ भनेपछि म तुरन्तै राति 12 बजे पनि इन्फर्म गरेर आउँछु, 1 बजे पनि इन्फर्म गरेर आउँछु।
हजुर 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 हजुर
ठुलो पानी परिरहेछ राति भने पनि ओहो यो ठुलो पानी पर्यो, हुन त यो खालको फोरकास्ट त मैले पहिला हेरेर हुन्छु, तर राति ठुलो पर्यो भनेपछि कुन ठाउँमा बाढी आयो भन्ने हिसाबले पनि त्यो पनि हुन्छ।
हजुर हजुर हजुर
फेरि जल तथा मौसम विज्ञान विभागको सूचनाहरू त्यो एसएमएस अलर्टहरू पनि म कहाँ आइरहन्छ, अनि त्यसलाई पनि मैले वाइडली अब आफ्नो सोसियल मिडियाको मार्फतबाट पनि अब सबैलाई पुगोस् होइन, त्यो सूचना भने त सूचना दिनलाई हो भन्ने हिसाबले मैले राति पनि अब बिहान पनि जति बेला चिया खाँदाखेरि पनि अनि खाना खानुभन्दा अगाडिको चाहिँ जुन समय हुन्छ त्यति बेला पनि यसो हेऱ्यो।
हजुर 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 हजुर
मेरो समय दिने भनेको कि त साँझ कि बिहान हो, किन दिउँसो मेरो अफिसको आफ्नै काम हुन्छ, फेरि यो मेरो रेगुलर काम होइन, त्यसले गर्दाखेरि व्यस्तै हुन्छ।
हजुर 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 हजुर। अब हजुर सर, अब विपद जोखिम जलवायु परिवर्तनको विषयमा हामी कुराकानी गर्नेछौँ। सुरुवातमा चाहिँ सर अब अलिकति यहाँको व्यक्तिगत जीवनको बारेमा पनि कुराकानी गरौँ न त। अब मौसमविद जलवायुविद भन्दा चाहिँ अलिकति फरक पाटो, फरक विषय भनौँ न रहेको छ। यहाँले चाहिँ अब म यो क्षेत्रतिर लाग्छु भनेर कसरी सोच बनाउनु भयो, कसरी लाग्नुभयो सर?
सानोदेखि छँदाखेरि नै अब यो विज्ञान पढ्ने भन्ने हुन्छ नि, म 8 क्लासमा पढ्थेँ अनि म 8मा महेन्द्रनगर माध्यमिक विद्यालय साधारण स्कुल भन्छन्, त्यहाँ पढ्दाखेरि चाहिँ हाम्रो बायाँपट्टि अनि त्यो आर्ट्स क्याम्पस भनेर अरू आर्ट्स सब्जेक्टहरू भने ह्युमेनिटिजको पढाइ हुने क्याम्पस थियो, अनि अर्कोपट्टि चाहिँ हाम्रो विज्ञान विषय हुने क्याम्पस थियो होइन।
हजुर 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 हजुर
म 8मा पढ्दाखेरि नै मेरो क्याम्पस भनेर भन्थेँ क्या, भनेपछि त्यो इन्ट्रेस्ट हुन्छ नि आफ्नो।
हजुर हजुर हजुर।
म अब होइन, म त साइन्स क्याम्पसै पढ्छु, साइन्स नै पढ्छु।
पढाइमा चाहिँ सानै छँदादेखि उत्कृष्ट हुनुहुन्थ्यो।
अब ठिकै भनौँ, अब म 7 क्लासको बोर्डमा पहाडमै पढ्थेँ त्यति बेला।
हजुर हजुर
बोर्डमा अब हामी जिल्लाबाटै 3 जना टपमा आएका थियौँ, अरू 2 जनाको नि त मलाई थाहा छैन, तर म आफै अब एकजना थिएँ।
हजुर
म रिजल्ट दिँदाखेरि इन्ट्रेस्टिङ एउटा तपाईँलाई सेयर गर्छु।
हजुर हजुर
म त्यो 7 क्लासको बोर्डको रिजल्ट दिनलाई म डडेलधुरा जिल्ला शिक्षा कार्यालयमा गएँ। त्यति बेला मेरो हेड सरले चाहिँ ल सबैको रिजल्ट लिएर आऊ भनेर एउटा चिठी दिएर मलाई पठाउनु भयो।
हजुर
पठाएर चाहिँ ए यो कुन स्कुलको बाबु तिमी भने फलाना स्कुलको भनेर भनेपछि ए त्यो थर्ड डिभिजनमा हेर, थर्ड डिभिजनमा उसको चाहिँ यिनीहरूको या फर्स्ट डिभिजन हुँदैन होला त्यो स्कुल भन्ने हिसाबले चाहिँ अलि त्यसरी उ गर्यो।
हजुर हजुर
पछि मेरो नाम चाहिँ सेकेन्ड डिभिजनमा थियो, अनि फर्स्ट डिभिजनमा एकजना मात्रै हुन्थ्यो कि फर्स्ट डिभिजनमा कोही पनि थिएन, त्यस्तो अवस्था थियो होइन।
हजुर
अनि होइन होइन उहाँको त यहाँ छैन थर्डमा, ए बाबु त्यसो भए तिम्रो त फेल भयो, त्यहाँ तिम्रो यहाँ छैन भनेर भन्यो।
पछि राम्ररी हेरिदेऊ नि त, सेकेन्डमा पनि छ कि हेरिदेऊ नि त भनेर भन्दाखेरि सेकेन्डमा थोरै थिए मान्छेहरू, त्यही पनि मेरो रोल नम्बर सेकेन्डमा थियो।
हजुर।
ओहो फलानु स्कुल पनि चाहिँ सेकेन्ड डिभिजन ल्यायो आदि इत्यादि, उनीहरू सरप्राइज उनीहरूको मुहारमा हेर्दाखेरि।
हजुर। हजुर हजुर।
अनि म एकदमै खुसी भएँ। मलाई चाहिँ त्यो डिभिजनको पनि हामीलाई त्यति धेरै नलेज त्यति बेला थिएन कि पहाडको स्कुलमा पढ्दाखेरि।
हजुर।
म सेकेन्ड भएँ भन्ने खालको फिलिङ, जिल्लामै सेकेन्ड भएँ भन्ने खालको त्यो आएर म त्यो रिजल्ट लिएर एकदमै पुरा त्यो डडेलधुराबाट मेरो गाउँसम्म पुग्न 3 घन्टा लाग्थ्यो।
हजुर हजुर। हजुर। हजुर।
मैले त्यो 3 घन्टा पनि लागेन होला, म सिधै चाहिँ स्कुलमा गएँ। अनि
स्कुल पढ्न जाँदा चाहिँ डडेलधुरा 3 घन्टा हिँडेर चाहिँ स्कुल पढ्नु?
होइन, म त्यो रिजल्ट लिएर जाँदाखेरि, रिजल्ट लिन म स्कुल त डेली त हाम्रो त्यस्तै अब आधा घन्टादेखि 40 मिनट चाहिँ हामी हिँड्नु पर्थ्यो।
हजुर, रिजल्ट दिन चाहिँ। हजुर हजुर हजुर। अलिकति सरले अब डडेलधुराको कुरा जोडिहाल्नुभयो, यहाँको बाल्यकाल चाहिँ कस्तो रह्यो त?
बाल्यकाल पनि त्यही हो, अब डडेलधुरा नै बित्यो पहाडको।
हजुर हजुर।
अब भनौँ न, अब दिउँसो त 10 बजीदेखि स्कुल जाने त्यति बेलाको स्कुलको समय थियो।
हजुर
अनि गर्मीको बेला बिहान स्कुल हुन्थ्यो।
हजुर हजुर।
अनि अब छुट्टीको बेला हामीले गाई भैँसी पनि चराउँथ्यौँ, बाख्रा पनि चराउँथ्यौँ।
हजुर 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 हजुर।
मलाई बाख्रा एकदमै मन पर्थ्यो। बाख्रा चराउँदाखेरि अब त्यो हुन्छ नि एक खालको त्यो पेटप्रतिको एट्र्याक्सन होइन, उनीहरूलाई खुवाउनुपर्छ भनेर मैले चाहिँ त्यो घाँसहरू लुछेर अनि त्यसलाई चाहिँ अब तल झुन्ड्याइदिने।
हजुर हजुर।
अनि उनीहरू चाहिँ आफै चाहिँ मिहिनेतै नगर्ने बाख्राहरू के, मेरो नजिकै यसले चाहिँ तानिदिएला र हामी खाउँला भन्ने खालको।
हजुर
अनि गोलमोल भएर चाहिँ म जङ्गलमै त्यो हुँदाखेरि पनि बाख्रा मेरो नजिकै होइन।
हजुर हजुर।
फेरि यो चितुवाको चाहिँ आतङ्क त्यहाँ धेरै नै हुन्थ्यो। त्यो हुनाले पनि अब भनौँ न 6-6 महिनामा कहिले न कहिले एकजना एउटा बाख्रा त लग्थ्यो।
हजुर हजुर
त्यो डरले पनि त्यो बाख्राहरू चाहिँ मान्छेकै नजिक मात्रै बस्थे क्या। अनि त्यो हुनाले त्यो मेरो अब
हजुर हजुर। अब त्यसपछि सरले जस्तो अब साधारण स्कुलमा कक्षा 8 देखि पढ्नुभयो, अब त्यसपछि चाहिँ यहाँले अब निरन्तर रूपमा चाहिँ त्यतै पढ्नुभयो?
हो म 8-10 क्लाससम्म त्यही भएँ।
हजुर।
हामीले हाई स्कुलमा अब हाम्रो स्कुल चाहिँ त्यो महेन्द्रनगर माध्यमिक विद्यालयले त्यति बेला जुन वीरेन्द्र विद्या सिल्ड भन्थ्यो, त्यो 3 वर्ष लगातार उत्कृष्ट रिजल्ट आयो भनेपछि त्यो स्कुलले चाहिँ राम्रो पुरस्कार पाउँथ्यो।
हजुर हजुर। हजुर हजुर।
मेरो पालामा पनि हामी 10 जना फर्स्ट डिभिजन आएका थियौँ। हामीले अब राम्रो मिहिनेत गऱ्यौँ। हाम्रो हेड त्यसपछि साइन्स क्याम्पसमा आइएससी पढेँ, त्यसपछि बिएससी पढेँ त्यहीँ।
त्यसपछि विज्ञान पढ्नुभयो? हजुर हजुर हजुर।
त्योभन्दा बाहिर जानलाई चाहिँ अब विभिन्न भनौँ न त्यो इकोनोमीसँग जोडिएको कुराहरू पनि थियो, जान सकिएन, आफ्नै ठाउँमा पऱ्यो।
हजुर हजुर।
पछि म काठमाडौँ आएपछि अनि अब त्यही हो, म त्यति बेला चाहिँ यो केही समय चाहिँ सरकारी सेवामा पनि काम गरेँ मैले, एज अ केमिस्टको रूपमा, फाइटोकेमिस्ट, प्लान्ट केमिस्ट्री भन्छ।
हजुर हजुर हजुर। हजुर हजुर।
प्लान्ट केमिस्ट्रीको कुनै चाहिँ यो प्लान्टमा के कस्तो खालको कम्पोनेन्ट हुन्छ त भनेर त्यसको इन्भेस्टिगेसन गर्नुपर्ने, मेडिसिनल कम्पोनेन्टहरू आदि इत्यादि, त्यस्तो पनि काम गरियो।
हजुर हजुर।
त्यो गर्दा गर्दै मैले सोसियोलोजीबाट मास्टर्स पनि गरेँ।
हजुर हजुर।
पछि त्यो युरोपमा जाँदाखेरि मैले पिएचडीको लागि जब अफर पाएँ, त्यहाँ चाहिँ सोसियोलोजी प्लस सबै साइन्स हो, पिएचडीको अफर पाएर म युरोप पढ्न गएँ।
हजुर। त्यो पिएचडीको अफर पाएर युरोप जानुभएको कि? हजुर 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 हजुर
त्यो पनि ग्लोबल कम्पिटिसन थियो। ग्लोबल कम्पिटिसनमा चाहिँ अब म सेलेक्ट भयो भनौँ न।
हजुर। जस्तो अब मौसम सम्बन्धीको विधालाई चाहिँ रोज्नुको कारण चाहिँ?
अब मौसम भन्दाखेरि जलवायुको त यसो छ, अब 2007मा जब बाली कन्फरेन्स भयो, म चेक रिपब्लिकमा पोस्टडक गर्दै थिएँ।
जलवायु सम्बन्धी। हजुर, जलवायु सम्बन्धी। हजुर हजुर
पोस्टडक गर्दाखेरि मेरो कस्तो भने इन्भाइरोमेन्टल क्राइसिसमा मेरो पोस्टडक थियो।
हजुर हजुर
कुनै खालको कस्तो खालको जोखिम चाहिँ यो होल इन्भाइरोमेन्टल सेक्टरमा पर्छ भनेर त्यसमा मैले पोस्टडक पनि गर्दै थिएँ।
हजुर।
तर अब तपाईँलाई भन्दाखेरि मैले सेकेन्ड पिएचडी पनि गर्दै थिएँ।
हजुर हजुर।
मैले पहिलो पिएचडी भियनाबाट गरेँ। अनि त्यहाँको अब ट्याक्सको आदि इत्यादि विभिन्न नियमहरू हुनाले तपाईँले विद्यार्थी भएर बस्नुभयो भनेपछि ट्याक्स फ्री हुने सबै कुरा।
हजुर।
मेरो सुपरभाइजरले नै तिमी पोस्टडकभन्दा अब पिएचडी नै गर, पिएचडीको सुविधाहरू पनि छ, होस्टेल पनि पाइन्छ भन्ने भएको हुनाले मैले अब हुन्छ भनेर त्यो मलाई एकदम नौलो पनि लाग्यो।
हजुर। हजुर
अनि यो यस्तो पनि हुन्छ र सेकेन्ड पिएचडी पनि हुन्छ भनेर भन्दाखेरि उसले म गर्दैछु, अनि तिमी भोलि टिचिङ यहाँ युनिभर्सिटीमा पढाउँदाखेरि पनि राम्रो हुन्छ, गर भनेर भनिसकेपछि
हजुर। हजुर हजुर। अब त्यसपछि सरले अब विभिन्न देशमा र विभिन्न सङ्घ संस्थामा आबद्ध भएर पनि काम गर्नुभयो, विशेष त अब जलवायुको क्षेत्रमा आबद्ध रहेर काम गर्नुभयो सर, कस्तो रह्यो अनुभव चाहिँ?
हो गरेँ। त्यही हो, मैले त्यहाँ जब चेक रिपब्लिकमा बाली कन्फरेन्स पछाडि मेरो सुपरभाइजर चाहिँ बालीमा गएर फर्किनु आउनुभयो।
हजुर।
उहाँले जलवायुको विषयमा तिमी चाहिँ अब यो रिसर्चलाई चाहिँ त्यतातिर चाहिँ फोकस गर भनेर भनेपछि 2007देखि नै मैले अब रेड फरेस्ट्री क्लाइमेट चेन्ज भनेर चाहिँ अब रिसर्च थालेँ।
हजुर हजुर।
अनि त्यसैमा चाहिँ युनिभर्सिटीमा पढाउनु पनि थालेँ चेक रिपब्लिकमा। त्यहाँबाट म नेपाल फर्केँ 2009मा। अनि फरेस्ट एक्सन भन्ने एउटा संस्थामा मैले काम थालेँ। त्यसमा रिसर्च इन्टु युज भन्ने थियो, हामीले मल्टिपल पर्सपेक्टिभबाट रिसर्च गर्थ्यौँ।
हजुर।
अनि त्यति नै बेला चाहिँ मैले अब एउटा यो क्लाइमेट चेन्ज एड्याप्टेसनको अब यो एसियाको एउटा प्रोजेक्ट थियो, त्यो पनि पाएँ।
हजुर।
अनि त्यसमा पनि काम गरेँ, चारवटा देशमा क्लाइमेट चेन्जमै काम गरेँ।
हजुर। हजुर।
त्यसपछि अब स्विस एम्बेसीको एउटा प्रोग्राम थियो, यो ठुलो लार्जेस्ट प्रोग्राम थियो, त्यसमा मैले क्लाइमेट चेन्ज र फोरेस्ट्रीको पोर्टफोलियो हेर्ने गरी एज अ एडभाइजर त्यहाँ पनि काम गरेँ।
हजुर। हजुर।
त्यसपछि स्विस हेल्भेटास स्विस इन्टर कोअपरेसनमा क्लाइमेट चेन्ज र डिजास्टरको एडभाइजर भएर र त्यो कार्यक्रमको प्रमुख भएर काम गरेँ।
हजुर।
त्यसपछि म प्र्याक्टिकल एक्सनको साउथ एसिया लिड भएर मैले 2019देखि चाहिँ अहिले अब early warning system, climate change adaptation होइन, अनुकूलनको, अब कतिपय हाम्रा अरू साथीहरू न्यूनीकरणको कुरा पनि गर्नुहुन्छ, क्लाइमेट स्मार्ट एग्रिकल्चरको कुराहरू, यसमा चाहिँ अब निरन्तर काम गरिरहेछौँ।
हजुर। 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 अब सर, जस्तो अब विपद जोखिम न्यूनीकरण र जलवायु परिवर्तनको क्षेत्रमा काम गर्दा कतिको सहज असहज छ?
सब्जेक्ट अब यसो क्या कम्प्लेक्स हुन्छ क्या, यो एकदमै त्यो म्याथमेटिक्स भयो होइन, प्रत्येक कुराहरू चाहिँ सधैँ तपाईँले चाहिँ अब एक खालको दिमाग खेलिरहनु पर्ने, तपाईँ रेस्ट भन्ने कुरा चाहिँ अब अलिकता कम हुन्छ भनौँ न, दिमागलाई रेस्ट कम हुन्छ।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अब डेटाको एनालाइसिस गर्नु पर्यो, अब भनौँ न एउटा कुनै ठाउँको केही तपाईँले अब फोरकास्ट कस्तो हुँदैछ सिनारियो भनेर भन्दाखेरि चाहिँ एउटा मात्रै मोडेल रन गर्दाखेरि चाहिँ त्यो हुँदैन, कहिलेकाहीँ रोङ इन्फर्मेसन जान सक्छ होइन।
हजुर हजुर। हजुर। हजुर हजुर।
तिन चारवटा सिस्टमहरूले के भनिरहेछ, एउटाले यस्तो भनिरहेछ भने अर्कोले के भनिरहेछ, अर्कोले के भनिरहेछ भनेर तिन चारवटाले नै एउटै एउटै खालको सिनारियो दिन थाल्यो भनेपछि अनि त्यो कन्फिडेन्स लेभल हुन्छ, त्यो हाई हुन्छ। अनि त्यसपछि त्यो लेख्ने कुरा भयो।
हजुर।
अनि अब अरू कम्प्लेक्सिटीकै कुराहरू हेर्दाखेरि चाहिँ लामो समयको अलि यो 50 वर्षको चाहिँ कस्तो भइरहेछ त सिनारियो, क्लाइमेटको सिनारियो, टेम्परेचरको सिनारियो, पानी पर्ने तौर तरिकाको अवस्था, अनि हानि नोक्सानीको अवस्था होइन, यो कसरी गइरहेछ र फेरि विश्वव्यापी रूपमा नै जलवायुको मुद्दालाई कसरी उठिरहेछ, कसरी चाहिँ उठाइएको छ होइन, र यो डिस्कोर्स कहाँ पुगेको छ हो
हजुर। हजुर। त्यसले चाहिँ प्रभाव पारेको छ या छैन भनेर कतिको मूल्याङ्कन गर्ने गर्नुभएको छ?
होइन। त्यो त अब डेफिनेटली अब त्यो नै हाम्रो चाहिँ हुन्छ।
हजुर हजुर।
जस्तो हामी नेपालकै सन्दर्भमा मैले सधैँ नै डेटा हेरेर हुन्छौँ।
हजुर।
अहिले अलिकता सजिलो यो गृह मन्त्रालयको विपद पोर्टलले चाहिँ अलिक सजिलो बनाएको छ।
हजुर।
त्यसमा अब यद्यपि त्यो पुरानो त त्यसमा धेरै डेटा त छैन, अहिले पछिल्लो 10 वर्ष यताको डेटा चाहिँ अलिकता राम्रै डेटा छ।
हजुर।
त्यो विपद पोर्टलको डेटा हेर्दाखेरि चाहिँ हाम्रो प्रत्येक वर्ष 2 अरब बराबरको नेपाली रुपियाँ बराबरको क्षति नेपालले बेहोर्नु परेको छ यो जलवायुजन्य विपदहरूबाट, 2 अरब।
हजुर। हजुर हजुर हजुर।
अब अहिले नै तपाईँले देखिसक्नुभयो लगभग लगभग 83 जना मान्छेले ज्यान गुमाइसकेको अवस्था छ।
हजुर।
हामी एक महिना मात्रै, 1-1.5 महिना भयो मनसुन सुरु भएको।
हजुर। अब नेपालमा चाहिँ सर अलिकति यो क्षेत्रमा काम गर्ने विज्ञहरूको कमी हो,
कमी त्यस्तो मतलब उता होइन, तर यसो छ युनिभर्सिटीलाई चाहिँ जति अरू कन्ट्रीमा हामी जस्तो मैले युनिभर्सिटीसँगै काम गरेँ, नेपालै आइसकेपछि हामीले किङ्स कलेज लन्डन भयो, युनिभर्सिटी कलेज लन्डन भयो होइन, एडिनबरा युनिभर्सिटीसँग मैले अहिले पनि काम गरिरहेको छौँ होइन।
विज्ञसँगै रिसर्चहरू पनि कमी हो? हजुर। हजुर।
हाम्रो युनिभर्सिटीसँग कोलाबोरेसन स्टिल छ, रिसर्च गरिरहेछौँ, पिएचडी स्टुडेन्टले पिएचडी त्यसैमा गरिराख्नु भएको छ, उहाँले चाहिँ आफ्नो रिजल्टहरू सेयर गर्नुहुन्छ, पोस्ट डक्टरेट गरिराख्नु भएको छ।
हजुर।
मसँगै चाहिँ एकजना पोस्ट डक्टरेट गरिराख्नु भएको छ यो क्लाइमेट चेन्ज एड्याप्टेसनमा होइन, मैले सुपरभाइज गर्दैछौँ।
हजुर।
भनेपछि समग्रमा चाहिँ अब हामी युनिभर्सिटीसँग गर्ने कामहरू फिल के हुन्छ भनेपछि अब तपाईँ सधैँ विद्यार्थी हो भन्ने खालको फिलिङ हुन्छ नि।
हजुर।
म आफूलाई पनि, म अहिले पनि विद्यार्थी हो, I'm learning day by day.
हजुर हजुर।
आज के भइरहेछ भन्ने कुरा मैले 10 वर्ष अगाडिको कुरा गरेर मात्रै हुँदैन नि त, आज के छ त, यो कन्टेम्पोरेरी साइन्स कहाँ पुगेको छ, त्यसको अपडेट हुने, एनालाइसिस गर्ने, फेरि नयाँ कुराहरू पढ्ने।
हजुर।
तपाईँले आज मैले तपाईँसँग गरेको कुरा चाहिँ मैले एक महिना पछाडि पनि त्यही, एक वर्ष पछाडि पनि त्यही गरेँ भनेपछि राम्रो हुँदैन नि त।
हजुर हजुर।
त्यो हुनाले त्यही कुरामा चाहिँ मैले हो
त्यसो भए जस्तो अब विपद जोखिम र जलवायुको क्षेत्रमा काम गर्ने जनशक्तिको चाहिँ कमी छैन।
कमी अब छैन, तर एटलिस्ट कनेक्सन चाहिँ चाहिन्छ भन्नु खोजेँ अरूले, अरू सबैको युनिभर्सिटीसँग, युनिभर्सिटीलाई चाहिँ नेपालमा विश्वविद्यालयलाई रिसर्चमा जति सपोर्ट जानुपर्ने हो, जसरी विश्वविद्यालय चाहिँ अलिकता मोर अप्लाइड रिसर्चका मेथोलोजीहरू प्रयोग गरेर विद्यार्थी उत्पादन गर्नुपर्ने हो, त्योमा कमी छ।
हजुर। हजुर हजुर। हजुर। हजुर।
किन भन्दाखेरि विश्वविद्यालय अलिकता मोर आइसोलेटेड भयो जस्तो, एकदम घोघन्ते टाइपको भनौँ न, पढ्यो त्यसपछि इक्जाम दियो, पढ्ने किन भनेपछि इक्जाम पास गर्नलाई भन्ने मात्रै भएको छ, अप्लाइड छैन क्या।
हजुर हजुर। हजुर हजुर। हजुर। हजुर।
त्यो हुनाले अलिकता त्यसलाई अप्लाइड बनाउनुको लागि युनिभर्सिटीमा कस्तो हुन्छ भने, म चेक युनिभर्सिटीमा मैले आफूले पढेको युनिभर्सिटी हेर्दाखेरि उसको आफ्नै मत्स्य पालन थियो, आफ्नै वन थियो, अनि उसले ठुलो माछाको चाहिँ आफ्नै कृषि फार्म थियो भनेपछि कृषि फार्ममा त्यहाँ विद्यार्थीहरू नै कृषिको काम गर्थे।
हजुर। हजुर।
भनेपछि उनी त्यो कृषि पनि पढ्ने, सिक्ने पनि र कसरी चाहिँ एउटा कृषक बन्न सकिन्छ भन्ने पनि हुन्थ्यो क्या। त्यो सबै माछाको सन्दर्भमा या वनको सन्दर्भमा होइन, फरेस्ट्रीको इन्भेन्ट्री गर्दाखेरि रुख काट्नेदेखि लिएर त्यस्तो सन्दर्भमा पनि विद्यार्थीहरू त्यसरी अप्लाइड स्टडी गर्दाखेरि त्यो मोर तपाईँको विद्यार्थी पास भएको दोस्रो दिन काम पाउँछ। हामी कहाँ चाहिँ फेरि तपाईँलाई चाहिँ यसमा केही नलेज छ भनेर सोद्धाखेरि चाहिँ कस्तो हुन्छ भनेपछि त्यो गरेकै छैन क्या, किनभने पास मात्रै भएको छ नि त, उसले काम गरेको छैन, त्यो अनुभवको कमी हुन्छ भनेपछि त्यो ब्यालेन्स चाहिँ अलि नेपालमा कम हो कि भन्ने देखिन्छ।
अब विपदको कुरा गर्दा अहिले विपदबाट नेपाल दुखेको अवस्था छ, धेरै विपदका घटनाहरू बेहोर्नु परेको अवस्था छ सर, यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
अब नेपाल कस्तो भने पहिला त बहुप्रकोपीय उसमा भएको देश हो होइन। अब हामी नेपालमा एउटै मात्रै प्रकोपको जोखिम छैन, यहाँ पहिरो पनि छ, यहाँ बाढी पनि छ, यहाँ हो।
नेपालको भूबनावटकै
एक्ज्याक्टली, भूबनावटको कारण हाम्रो तिनवटा हेरौँ न, तराईमा डुबान हुन्छ, बाढी पनि हुन्छ, पहाडमा पहिरो हुन्छ, धेरै ठाउँमा बाढी पनि हुन्छ। अनि त्यसपछि हिमालमा चाहिँ अब भनौँ न त्यो हिम पहिरोको खतरादेखि लिएर अब अन्य कुराहरू छन्। भने त्यो तिनटै इकोलोजिकल जोनलाई हामीले हेर्दा र अनि त्यसपछि हाम्रो नेपालको यो मनसुनको एक्सपोजर, मनसुन हाम्रो लागि राम्रो हो, लाइफ लाइन हो। मनसुन भएन भने हाम्रो कृषि प्रणाली हुँदैन, वन प्रणाली हुँदैन, ऊर्जा हुँदैन देखि लिएर जति पनि चाहिँ हाम्रो पानीसँग जोडिएको विषयवस्तु छ त्यो सबै चाहिँ मनसुन हो। 80% तपाईँको पानी यही मनसुनको पिरियडमा पर्छ र त्यो हुनाले पनि अब मनसुन, तर मनसुनमा के हुन्छ भने हाम्रो विकासको तालमेल, हाम्रो चाहिँ भौतिक संरचनाहरू बनाउँदाखेरि, रोड बनाउँदाखेरि, पुल पुलिसा बनाउँदाखेरि को जुन नेपालको यो वातावरण, हाम्रो भूगोललाई फोकस हुन्छ नि, त्यसलाई चाहिँ कन्सिडर गरेर नबनाएको अवस्था छ। रिस्कलाई चाहिँ जोखिमको आकलन गरिएको अवस्था छैन। नदी किनारमा चाहिँ सडक बनेका छन्, माथिबाट स्लोपी सडक छन्, पहिरो आउँछ, ढुङ्गा लाग्छ, हिजो हामी देखिसक्यौँ। अनि त्यो एक खालको चाहिँ त्यो डेब्रिज फ्लो, त्यो लेदो पाङ्गो बगेर आउँछ खोलाबाट, त्यसले चाहिँ बसलाई चाहिँ के अरे नदीमा हुत्याइदिन्छ अनि बस नै भेटिँदैन। भनेपछि यस्तो खालको भूगोलमा हामी बसेका छौँ भनेपछि त्यो भूगोल अनुसारको विकासमा हामीले लगानी नगरेको र एउटा बिजनेस एज युजल विकास भन्छ नि, ए रोड बनाउने भनेपछि रोड काट्ने हो, तर रोडको दायाँ बायाँ, त्यहाँको भूगोल, त्यहाँको माटो, त्यहाँको माटोमा चाहिँ कति पानी पर्दाखेरि चाहिँ पहिरो जान्छ भन्ने खालको चाहिँ हिसाबले भएन क्या।
हजुर हजुर। जति जति विकासका गतिविधिहरू बढ्दै गयो त्यति त्यति विपदको जोखिम पनि बढ्दै गएको हो।
नेपालको सन्दर्भमा एकदमै हो, एकदमै हो।
हजुर। अब त्यसमा त सरकारले नै ध्यान दिनुपर्ने अवस्था हो त।
अब सरकारको मुख्य भूमिका त सरकारको हुने नै भयो, किन भन्दाखेरि लिडर, गार्जियन होइन, सरकार भने सबै चिज भयो, नियम कानुन नीति।
हजुर हजुर हजुर। त्यही अनुसारको नियम कानुन, हजुर,
अनि त्यो नीति बनाएर मात्रै होइन कि त्यसको कार्यान्वयन, कार्यान्वयनमा कडाइ होइन।
कार्यान्वयन, हजुर हजुर हजुर
बिल्डिङ कोड छ, कस्तो खालको बिल्डिङ बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन्, सिमेन्ट रडदेखि लिएर कस्तो, अनि जलवायुको चाहिँ एक्सपोजरबाट कसरी हेर्ने भन्ने सबै हुन्छ क्या।
हजुर हजुर हजुर
बनाउनलाई हाम्रो सबै नीति नियममा राम्रो बनाउने, अनि त्यसको कार्यान्वयनको पक्ष जति बेला आउँछ कार्यान्वयनमा हामी फितलो भइदिने भनेपछि कार्यान्वयन चाहिँ हाम्रो त्यति स्ट्रङ भएन।
हजुर
अब त्यसमा धेरै कुरा जोडिन्छ।
हजुर
अब कार्यान्वयन फितलो नहुनुमा चाहिँ हाम्रो अब सबै क्षेत्रमा चाहिँ अलिकता मोर पोलिटिकल इन्फ्लुएन्स पनि बढी भएको भनौँ न, प्रभाव, राजनीतिक प्रभाव बढी भएको।
हजुर
जस्तो मजदुरको क्षेत्रमा पनि अब पार्टीकै विभाजन, कर्मचारी तन्त्रमा पनि पार्टीकै विभाजन, विद्यार्थी क्षेत्रमा पनि पार्टीकै रूपमा चाहिँ विभाजन हुँदाखेरि प्रत्येक क्षेत्रमा चाहिँ यो पोलिटिक्स घुस्दाखेरि त्यसले चाहिँ ध्रुवीकरण बढाउँछ।
हजुर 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 हजुर
ध्रुवीकरण बढाउने बित्तिकै चाहिँ एउटाले गरेको काम अर्कोले सहँदैन।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ त्यो कम्पिटिसन फेयर कम्पिटिसन भएन क्या।
अलिकति जनधनको क्षति न्यूनीकरण गर्न, कम गर्नको निम्ति पूर्व सूचना प्रणाली, पूर्व तयारीको कमी पनि यहाँले मान्नुहुन्छ?
पूर्व सूचना अहिले धेरै एडभान्स भएको छ, पूर्व सूचनाकै कमी चाहिँ म भन्दैन।
हजुर हजुर
अहिले यद्यपि चाहिँ पूर्व सूचनामा अझै पनि हामीले इम्प्याक्ट बेस्ड भनौँ, प्रभावमा आधारित पूर्व सूचना,
हजुर जस्तो पानी पर्ने त भनिन्छ, तर कति पानी पर्ने, हजुर, कुन ठाउँ जोखिम छ भन्ने कुराहरू त।
हो, एक्ज्याक्टली म त्यसैमा आउँदैछौँ। हो, कुन ठाउँ जोखिम छ, कति पानी पर्दैछ, कहाँ पर्दैछ र त्यो पानी जस्तो 140 मिलिमिटरभन्दा बढी वर्षा भयो भनेपछि पहिरो जान सक्छ भन्ने नेपाल सरकारले बनाएको थ्रेसहोल्ड हो।
हजुर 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 हजुर
भनेपछि कुनै ठाउँमा 140 मिलिमिटर पानी, 150 millimetre, 200 millimetre, 300 millimetre, 400 millimetre, 500 millimetre, अस्ति चाहिँ अब कञ्चनपुरको हेर्ने हो भनेपछि धेरैवटा स्टेसनमा चाहिँ लगभग 400 मिलिमिटरभन्दा बढी पानी परेको छ भनेपछि अब दोधरा चाँदनीको केसमा चाहिँ 624 मिलिमिटर देखाएको छ, यद्यपि त्यसको चाहिँ इन्भेस्टिगेट हुँदैछ।
हजुर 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 हजुर
र त्यहीँनिर बनबासामा चाहिँ मैले हिजो खटीमा बनबासाको पनि हेरेँ, इन्डियामा कति कति परिरहेको रहेछ त्यो दिन भनेर हेर्दाखेरि चाहिँ 420 मिलिमिटर पानी त्यो बनबासाको स्टेसनमा परिरहेको रहेछ।
हजुर हजुर
खटिमाको स्टेसनमा पनि 460 मिलिमिटर पानी परिरहेको रहेछ।
हजुर
भने त्यो रेन्जमा हामीले हेर्दाखेरि चाहिँ अब त्यहाँनिर त 600 अलि अत्यधिकै नै देखाएको अवस्था छ।
हजुर
त्यसको अब जल तथा मौसम विज्ञान विभागबाट आउला होइन, र रेन्जमा हेर्ने हो भनेपछि 400देखि 450को बिचमा त्यो होल रेन्जमा पानी पर्यो।
हजुर हजुर
त्यो पानी पर्नुको पनि कस्तो हुन्छ भने एउटै प्यारामिटरले हेरिँदैन क्या। त्यो दिन के भएको थियो भने त्यो तपाईँले जानकारी अरूलाई पनि हुन्छ, त्यो अरब सागरबाट एक खालको सिस्टम आएको, त्यो जलबाष्पयुक्त वायु, अनि यतातिरबाट मनसुनी वायु र उता चाहिँ यो पाकिस्तान अफगानिस्तानबाट चाहिँ यो पश्चिमी वायु, त्यो तिनैको कन्करेन्ट भएको अवस्था चाहिँ देखिन्छ।
हजुर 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 हजुर
र यो इन्डियन मेट्रोलोजिकल डिपार्टमेन्टले भारत मौसम विज्ञान विभागको विज्ञप्ति हेर्दाखेरि उनीहरूको क्षेत्रमा चाहिँ यो यसलाई कसरी बुझाएको छ भनेर मैले विश्लेषण गरेको थिएँ।
हजुर हजुर
त्यो हेर्दाखेरि चाहिँ यो तिनवटा कुरा उनीहरूको विज्ञप्तिमा पनि भनिएको छ।
हजुर
पानी पनि धेरै पर्नु, त्यस्तो खालको त्यो सिस्टम पनि त्यस्तो डेभलप हुनु होइन, त्यसले गर्दाखेरि नत्र कञ्चनपुर कैलालीमा पानी नै परेको थिएन लामो समय,
हजुर हजुर हजुर। अब यस वर्ष चाहिँ धेरै वर्षा हुने अनुमान गरिएको थियो, अझ वर्षा चाहिँ अझै बाँकी छ, अझ धेरै हुने सम्भावना? हजुर हजुर हजुर
सुरै भएको छैन भने पनि भयो। अब के हो भनेपछि यो खास गरी समुद्रको तापक्रमसँग जोडिन्छ यो कुरा होइन।
हजुर
समुद्रको सतहको औसत तापक्रम हाम्रो यतातिर यो प्रशान्त महासागर भनेपछि अस्ट्रेलिया इन्डोनेसियाबाट हाम्रो यो हिन्द महासागरसँगको अवस्था हुँदाखेरि हेर्दाखेरि चाहिँ औसतभन्दा बढी तापक्रम यतातिर, औसतभन्दा कम तापक्रम चिसो चाहिँ
हजुर हजुर हजुर
त्योभन्दा पूर्वतिर अर्थात् ल्याटिन अमेरिकातिर।
हजुर हजुर हजुर
त्यो अवस्थाले के हुन्छ भनेपछि यसलाई चाहिँ हामी इन्सो पोजिटिभको अवस्था भन्छौँ, अनि एल्निनो टु लानिना भन्ने भन्छ कि त्यो शब्द अलिकता कम्प्लेक्स छ।
हजुर
भन्नुको अर्थ समुद्रको सतहको तापक्रम चिसोबाट पहिला चिसोको अवस्था थियो, चिसो कहाँ थियो भनेपछि हाम्रो यतातिर थियो, अनि अहिले चिसो उतातिर भयो, हाम्रोतिर तातो हुने अवस्था भयो।
हजुर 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 हजुर
त्यो हुँदाखेरि चाहिँ समुद्रको त्यो तापक्रममा आएको परिवर्तनले बाष्पीकरणमा त्यसको प्रभाव पर्छ। त्यो बाष्पीकरणमा प्रभाव पर्यो भने 80% पानी पर्ने भनेको समुद्रको बाफबाट हो।
हजुर हजुर
भनेपछि त्योले हाम्रो यतापट्टिको मनसुन, साउथ एसियाको मनसुनलाई प्रभाव पार्ने भनेको छ भने यो अहिले आइओडी पनि हिन्द महासागरको जुन एउटा सिस्टम छ, इन्डियन ओसियन डाइपोल भन्छ, त्यो डाइपोल अहिले न्युट्रल छ र इन्सो पनि न्युट्रल छ।
हजुर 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 हजुर
र त्यो यो मनसुनको मध्यतिर पुग्दाखेरि चाहिँ एल्निनोको अवस्था के अरे लालिनाको अवस्था चाहिँ पोजिटिभतिर जाने, न्युट्रलबाट पोजिटिभमा जाने अवस्था देखिन्छ।
हजुर हजुर हजुर
भनेपछि अबको एक महिना पछाडि यो थप एडभान्स हुने हो भनेपछि मनसुनको उत्तरार्ध, हाम्रो उत्तरार्धमा अझै बढी पानी पर्ने सम्भावना चाहिँ छ।
हजुर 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 बेमौसमी वर्षाको पनि सम्भावना छ यस वर्ष?
बेमौसमी चाहिँ नभनौँ, बेमौसमी यो हाम्रो परिभाषाले अलिकति त्यसरी गरेको थियो, बेमौसमी होइन।
हजुर हजुर हजुर
नेपालको कस्तो हुन्छ भने मनसुनको अवधि अक्टोबर 2 सम्म हुन्छ।
हजुर हजुर हजुर
अक्टोबर 2 सकिएपछि चाहिँ हाम्रो अर्को सिस्टम आउँछ, पश्चिम वायुको सिस्टम आउँछ।
हजुर हजुर हजुर
जस्तो 2021मा चाहिँ ठुलो पानी पर्यो, मनसुन सकियो त्यो वर्ष अक्टोबर 11मा, अनि अक्टोबर 12-13देखि नै पश्चिम वायु सक्रिय भयो।
हजुर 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 हजुर
सक्रिय हुँदै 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 जाँदाखेरि यति त्यो हेभी मनसुन के अरे सरी पानी पर्यो कि त्यसले चाहिँ सुदूरपश्चिममा तहस नहसै गर्यो होइन।
हजुर हजुर हजुर
मान्छेले त्यसलाई चाहिँ बेमौसमी वर्षा भने, त्यो बेमौसमी होइन कि मनसुन सकिएपछि पश्चिम वायु सक्रिय हुन्छ, पश्चिम वायु सक्रिय भइसकेपछि पश्चिम वायु यति स्ट्रङ आयो कि त्यसले चाहिँ त्यो खालको डिभास्टेसन ल्यायो।
हजुर
भनेपछि यो मनसुनमा अवधि मनसुनी वर्षा, मनसुन सकिएपछि पोस्ट मनसुनको वर्षा, मनसुन सुरु हुनुभन्दा अगाडिको प्री मनसुनी वर्षा, हिउँदमा हिउँदे वर्षा भनेपछि बेमौसमी हुँदैन क्या, मौसम अनुसारै हुन्छ, त्यसको आफ्नो थ्रेसहोल्ड छ अनि आफ्नो आफ्नो थ्रेसहोल्डमा त्यसले पानी पार्छ।
हजुर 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 हजुर
जस्तो अहिले चाहिँ यो मनसुनी अवस्थाको पानी लगभग लगभग भनौँ न 1500 1600 मिलिमिटरको हाराहारीमा पानी पर्ने हो होइन।
हजुर हजुर।
नेपालको औसत चाहिँ पानी पर्ने वर्षभरिको 1800 मिलिमिटर हो भने 1800 मिलिमिटरको मध्ये चाहिँ अहिले मनसुनी अवस्थामा लगभग 15देखि 1600को हाम्रो डेटाको हिसाबले त 1490 भन्छ होइन, तर 1500 1600को हाराहारीमा हाम्रो स्टेसन, त्यसको चाहिँ अब ग्राभिटी, त्यसको हाम्रो कन्सन्ट्रेसन सबै हेर्दाखेरि चाहिँ भन्न यति सकिन्छ
हजुर हजुर हजुर। हजुर। हजुर हजुर। हजुर सर, हामी कार्यक्रमको अन्तिममा छौँ सर। अन्तिममा थोरै अब जलवायुको कुराकानी पनि गरौँ न त।
हो।
थोरै अन्तिममा जलवायु परिवर्तनले पारेको असर र न्यूनीकरणका उपाय चाहिँ के हुन सक्छन्, यसले पारेको प्रभावहरू छोटकरीमा भनिदिनुहोस् न सर।
जलवायुको प्रभाव चाहिँ बढिराखेको अवस्था हो।
हजुर।
जलवायु प्रभाव बढ्नुको अर्थ के हो भने विश्व तापमानमा परिवर्तन आउँछ। तापमानमा आएको परिवर्तनले चाहिँ हाम्रो पानी पार्ने तरिकामा परिवर्तन ल्याउँछ।
हजुर हजुर।
त्यो परिवर्तन हामीले देखिया पनि छ। त्यो परिवर्तन ल्याइसकेपछि यसले प्रभाव पार्ने क्षेत्रहरू भनेको चाहिँ कृषिको क्षेत्र, वनको क्षेत्र, ऊर्जाको क्षेत्र होइन, र होल हाम्रो चाहिँ जीविकोपार्जनको क्षेत्र।
हजुर। हजुर।
त्यो जीविकोपार्जनको क्षेत्रमा प्रभाव पर्ने बित्तिकै मान्छेको होल फुड चेनमा चाहिँ यसको असर हुन्छ, खाद्य सुरक्षामा यसको असर हुन्छ होइन, हामीले पाउने पानीमा यसको असर हुन्छ, पानीका स्रोतमा यसको असर हुन्छ।
हजुर। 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 हजुर।
भनेपछि अब सुक्खा खडेरी भयो भनेपछि खाद्य उत्पादनमा यसको असर हुन्छ।
प्रत्यक्ष रूपमा आर्थिक स्रोतसँग चाहिँ जोडिएको।
एकदमै मान्छेको जीविकोपार्जन आर्थिक स्रोतसँग चाहिँ यसको जोडिएको अवस्था हो।
हजुर।
यो नै सबभन्दा ठुलो खतरा हो।
हजुर, अब न्यूनीकरणको उपाय चाहिँ के हो?
न्यूनीकरण भनेको हामीले जुन कार्बनको उत्सर्जन, खास गरेर यो हरितगृह ग्यासको उत्सर्जन बढिराखेको छ, त्यो उत्सर्जन बढ्नलाई चाहिँ कसरी घटाउने भनेपछि हामीले स्वच्छ ऊर्जामा जाने।
हजुर हजुर। हजुर।
अहिलेको जुन हामीले भनौँ न ग्यास तेलको जुन प्रयोग गरिराखेको छौँ, यो फोसिल फ्युल भन्छ, डर्टी फ्युल भन्छ, कोइलाको प्रयोग जुन छ, त्यो कोइलाको प्रयोगलाई नेपालमा कोइलाको प्रयोग छैन, तर यहाँ हाम्रो छिमेकी भारतले कोइला प्रयोग गर्छ, चाइनाले कोइला प्रयोग गर्छ होइन।
हजुर। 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 हजुर।
र कोइलाको प्रयोग, तेलको प्रयोग, ग्यासको प्रयोगलाई पूर्ण रूपमा घटाउने, 2050सम्म हटाउने भनेको छ।
हजुर। हजुर।
2050सम्म घटाउने, घटाएर यसो लैजाने कि 2050मा चाहिँ त्यसलाई पटक्कै बन्दै गरिदिने गर्यो भने मात्रै चाहिँ हामी विश्व समुदायलाई बचाउन सक्छौँ जलवायु परिवर्तनको असरबाट।
हजुर। हजुर।
नभयो भनेपछि यो एकदमै डिभास्टेसन हुने, एकदमै यसको चाहिँ प्रकोपहरू बढ्ने र यस्तै खालका चाहिँ बाढी, पहिरो, चट्याङ आदि इत्यादि असिना होइन, यसको चाहिँ असर बढी हुने सम्भावना देखिन्छ।
हजुर। अब अन्तिममा चाहिँ त्यसमा चाहिँ आम नागरिकको भूमिका चाहिँ के रहन्छ सर?
प्रत्येकले अब हाम्रो बिहेभियर चेन्ज नै सबभन्दा ठुलो हो।
हजुर।
अब हाम्रो बानी बेहोरामा हामीले चाहिँ रुख काटेछौँ भनेपछि रुखमा अब भनौँ न खाली ठाउँमा वृक्षारोपण गर्नेदेखि लिएर कार्बनको जुन सोस्ने, कार्बन खाने क्षेत्रहरू बढाउनु पर्यो, कार्बन उत्सर्जन हुने क्षेत्र घटाउनु पर्यो।
हजुर हजुर। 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 यसमा चाहिँ जिम्मेवारी वहन चाहिँ नागरिकको तर्फबाट पनि गर्नुपर्ने जरुरी देख्नुहुन्छ।
पनि नागरिक समाज, सरकार, गैर सरकारी संस्था, प्राइभेट सेक्टर होइन, निजी क्षेत्र सबैको भूमिकाले मात्रै चाहिँ जलवायु परिवर्तनको असरलाई कम गर्न सकिन्छ।
हजुर। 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 हजुर।
सरकारले मात्रै गरेर पनि हुँदैन, एकाडेमिक क्षेत्रले गरेर मात्रै हुँदैन, या निजी क्षेत्रले मात्रै गरेर हुँदैन, प्रत्येकको भूमिका यसमा छ भन्ने हो क्या।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर यहाँलाई।
हुन्छ, यहाँलाई पनि धन्यवाद, नमस्ते।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।